प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन 2024लाई भव्यताको साथ मनाउने उद्देश्यले कामप वडा नम्बर 31 कार्यालय प्रहरी वृत्त नयाँ बानेश्वर सामुदायिक विकास तथा सेवा समिति एवं सामुदायिक प्रहरी सेवा केन्द्र बानेश्वर 31, नेपाल देशभक्त युवा शक्ति केन्द्र साथै यस वडा एरिया सम्पूर्ण शैक्षिक एवं सामाजिक सङ्घ संस्था सचेतना र्याली निम्न अनुसार अगाडि बढ्नेछ।
म आजैबाट यो सब छोड्छु।
हाम्रो चाहिँ यो आज हामी लागु पदार्थ अभियान पनि भएको हुनाले र हामी डेङ्गु अभियान हाम्रो चाहिँ अहिले महामारीको रूप लिइरहेको हुनाले यो दुवै कुराको उत्तिकै आवश्यक छ। त्यसैले गर्दा हामी सबैजना मिलेर अहिले यो र्यालीमा सन्देशमूलक कार्यक्रमको लागि अभियानमा हिँडेका छौँ। यो हजुरहरूले पनि यसलाई मनन गरेर यसलाई चाहिँ परिचालन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म सरोज ढकाल, काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको वडा अध्यक्ष। आज अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लागु पदार्थको विरुद्धमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ र्याली निकालिरहेको छौँ। आज अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लागु पदार्थ तपाईँको चाहिँ दिवस हो। तपाईँको चाहिँ नमस्ते, म सरोज ढकाल, काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको वडा अध्यक्ष। आज अन्तर्राष्ट्रिय लागु पदार्थ दिवस, यो अन्तर्राष्ट्रिय लागु पदार्थ दिवसको विरुद्ध तपाईँको यो लागु पदार्थको विरुद्धमा आज काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समिति र यस वडामा रहेका तपाईँको चाहिँ सामुदायिक प्रहरी र विभिन्न सामाजिक सङ्घ संस्थाले लागु पदार्थको दुर्व्यसनको विरुद्धमा चाहिँ आज हामीले चाहिँ सामाजिक चेतना जगाउने उद्देश्यले चाहिँ तपाईँको चाहिँ र्याली निकालिरहेको छौँ। समाजलाई चाहिँ तपाईँको एउटा स्वस्थ, एउटा अनुशासित, मर्यादित तपाईँको चाहिँ र एउटा नागरिकहरू पनि एउटा शिक्षित नागरिक, सभ्य नागरिक बनाउनको लागि चाहिँ यस्ता तपाईँको चाहिँ सामाजिक सचेतनामूलक कार्यक्रमले चाहिँ तपाईँको चाहिँ एकदमै सहयोग पुर्याउनेछ। र आज हामीले 31 नम्बर वडा समितिको आयोजनामा तपाईँको चाहिँ सबै सामाजिक सङ्घ संस्थाहरू मिलेर तपाईँको र्याली निकालिरहेछ। दिन प्रतिदिन अहिलेका तपाईँको चाहिँ भविष्यका कर्णधारहरू, सुखी नेपाली, समृद्ध नेपालको सपनालाई साकार पार्ने तपाईँको चाहिँ युवाहरूमा विशेष गरी यो लागु पदार्थको चाहिँ तपाईँको दुर्व्यसन दिन प्रतिदिन बढ्दै गइरहेको र यसले गर्दा समाजमा चाहिँ एकदमै नकारात्मक प्रभाव भएको र तपाईँको चाहिँ एउटा सामाजिक तपाईँको चाहिँ जनजीवन पनि तपाईँको अस्तव्यस्त हुँदै गइरहेको र परिवारमा पनि एउटा तपाईँको चाहिँ त्यहाँ एकदमै पारिवारिक झै झगडा झमेला र पारिवारिक पनि तपाईँको दुर्घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले यस्ता तपाईँको चाहिँ सामाजिक चेतना जगाउने कार्यक्रमले परिवारलाई पनि एउटा तपाईँको चाहिँ आफ्नो बालबच्चा, छोराछोरीहरू, आफ्नो परिवारहरू कुन बाटोमा लागिरहेको छन् भन्ने तपाईँको एउटा चेतना पनि जगाउने र एउटा तपाईँको चाहिँ परिवारमा पनि एउटा स्वस्थ पारिवारिक वातावरणमा तपाईँको चाहिँ बाँच्ने भए हुनाले यस्ता सामाजिक जनचेतना जगाउने कार्यक्रमले चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ र बेला बेलामा यस्ता कार्यक्रमहरू निकालिरहनु पर्छ। यो तपाईँ शान्तिनगर, ओम शान्ति चोक, अनि तपाईँको अनि ओमकारेश्वर मन्दिर, अनि त्यो काठमाडौँ महानगरपालिकाको सिमाना रहेको त्यो भत्केको पुल हुँदै त्यो बस्तीदेखि बानेश्वर क्याम्पस लगाएर यसको इन्डिङ गर्छौँ।
यो खास तपाईँहरू चाहिँ होइन अलि यसो हेर्दाखेरि यस्ता कुराहरूमा जनचेतनामूलक कार्यक्रमहरूको लागि चाहिँ यो 31 नम्बर वडा अलिक धेरै नै सक्रिय भएको देखिन्छ होइन। यो चाहिँ खास किन यो एरियामै अलिकति त्यस्तो पब्लिकहरू धेरै भएर हो कि होइन, यस्तो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ ल्याइरहनुपर्छ भनेर के हो यो?
होइन, यस्तो म आफू युवा पनि छु, युवाले भोगेको समस्याहरू तपाईँको चाहिँ र युवाहरू अहिले कुन बाटोमा हिँडिरहेको छन् त्यो सबै पनि थाहा छ। र त्यसले गर्दाखेरि एउटा समाजशास्त्र पढेको विद्यार्थी पनि भए हुनाले बेला बेला यस्तो सामाजिक जनचेतना जगाउने तपाईँको कार्यक्रमले मान्छेमा सामाजिक चेतना पनि जगाउँछ। कहिले हामी सरसफाइको, कहिले लागु पदार्थको, कहिले तपाईँको चाहिँ स्वस्थ जीवनको होइन
अनि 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 दाइ भन्नु।
त्यो र्यालीहरू निकालिरहेका छौँ। र अब हामी स्वाभाविक रूपमा युवा पनि छौँ। अब युवाले त सबै क्षेत्रको कामहरू पनि गर्नुपर्छ, विकास निर्माणदेखि लिएर तपाईँको चाहिँ कहिले न्याय सम्पादनदेखि लिएर सबै चिजको कामहरू गर्ने भए हुनाले विभिन्न किसिमका र्यालीहरू, फेरि तपाईँको चाहिँ यो वडामा अलिकति सामाजिक चेतना जगाउने किसिमको सामाजिक सङ्घ संस्थाहरू पनि छन्। यी सबै सामाजिक सङ्घ संस्थाहरूले पनि तपाईँको अध्यक्षज्यू बेला बेला यस्ता कार्यक्रमहरू उहाँले पनि मलाई इन्करेज गर्नुहुन्छ र उहाँ सामाजिक सङ्घ संस्था र तपाईँको वडा समिति मिलेर तपाईँको चाहिँ संयुक्त आयोजनामा चाहिँ हामी यस्ता कार्यक्रमहरू गर्छौँ। कहिले धार्मिक कार्यक्रम गर्छौँ, कहिले यस्तो तपाईँको चाहिँ लागु पदार्थको विरुद्धमा, कहिले तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा, कहिले विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू पनि हामी चाहिँ यस्तो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। धेरै प्रभाव पारिरहेको छ। अभिभावकहरूले नै तपाईँको अनुरोध गर्नुहुन्छ बेला बेला यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ अध्यक्षज्यू भनेर तपाईँको चाहिँ हामीलाई धेरै इन्करेज गर्नुभएको छ। र तपाईँको चाहिँ मान्छेको चाहिँ जनजीवनमा पनि तपाईँको चाहिँ ठुलो प्रभाव परेको छ। जस्तै तपाईँको चाहिँ अस्ति नै मैले तपाईँको चाहिँ अब अचार बनाउने तालिमहरू सिकाएँ, तपाईँको चाहिँ त्यसले गर्दा धेरै ठुलो प्रभाव पऱ्यो। अहिले सबैजना मानिसहरू तपाईँको चाहिँ तालिमदेखि लिएर यस्तै र्यालीहरूमा सबै सक्रिय भएर उहाँले चाहिँ एउटा सामाजिक चेतना जगाएर अब हामीले पनि केही गर्नुपर्छ, गलत कामको बारे हामी हिँडिरहेको छौँ, ती गलत काम गरेर एउटा समाजको एउटा अनुशासित राष्ट्रको एउटा असल नागरिक बन्नुपर्छ भन्ने कुरा सामाजिक चेतनाहरू पनि आइरहेको छ। दाजुभाइ दिदीबहिनीहरूले जुन जुन यो औषधिहरू युज गरेर आफ्नो अमूल्य जीवनहरू बर्बाद गरिरहनु भएको छ, उहाँले आजदेखि यो छोडेर तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जीवन भनेको तपाईँको फेरि फेरि पाइँदैन, समय बितिसकिसकेपछि पनि त्यो फर्केर आउँदैन। त्यसले गर्दा यो अमूल्य समाज तपाईँको चाहिँ समयलाई चाहिँ नेपाल राष्ट्र नेपाली समाजको लागि तपाईँको चाहिँ प्रयोग गर्ने हो। समाजमा एउटा अनुशासित मर्यादित एउटा शिष्ट सभ्य नागरिक भएर चाहिँ बाँच्ने हो। यो तपाईँ चाहिँ समाजको लागि केही काम गर्यो भने बाँच्ने मात्र होइन, भोलि मरेर गएपछि पनि समाजले सम्झिन्छ। र यो तपाईँको चाहिँ यो जिन्दगी यो जीवन भनेको बार बार मिल्दैन, एकचोटि मिल्छ। त्यसै गरी यो अमूल्य जीवनलाई चाहिँ लागु पदार्थ दुर्व्यसनीमा प्रयोग नगरौँ। समाजको एउटा शिष्ट सभ्य तपाईँको चाहिँ एउटा असल नागरिक रूपमा भएर राष्ट्र र समाजको लागि काम गर्नु। म तमाम तपाईँको चाहिँ लागु पदार्थ युज गरिरहेको मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई यही तपाईँको चाहिँ आजको यो कार्यक्रमबाट नै म उहाँलाई सुझाव दिन चाहन्छु। तपाईँहरू आउनुहोस्, राम्रो सिप सिक्नुहोस्, एउटा असल नागरिक बन्नुहोस्, समाजमा चाहिँ एउटा असल नागरिकको चाहिँ तपाईँको परिचय दिनुहोस्। म उहाँहरूलाई तपाईँको शुभकामना दिन चाहन्छु।
म डिआर पोखरेल, आलोकनगर टोल सुधार समिति अध्यक्ष, जीवन विज्ञान योग प्रयोगशालाको अध्यक्ष, अनि हाम्रा विभिन्न विभिन्न सङ्घ संस्थाहरूको सल्लाहकार, विशेष सल्लाहकार।
अलि बिस्तारै हिँड्नु, अलि बिस्तारै। यो चाहिँ खासै यो कार्यक्रम आयोजना गर्नुको मेन औचित्य चाहिँ के हो आज तपाईँहरूको?
यो जनचेतनामूलक कार्यक्रम हो, किनभने अहिले जुन सामाजिक एउटा चाहिँ अशान्ति छ, मान्छे चाहिँ विभिन्न ड्रगको कुलतमा लागिरहेको अवस्था छ। सबभन्दा पहिलो चेतना नै चाहिँदो रहेछ मान्छेलाई। चेतना भएन भने चाहिँ हामीले गर्न चाहेको कुरा पनि गर्न नसकिने अवस्था रहेछ। त्यसैले जनचेतनामूलक कार्यक्रम चाहिँ आज आयोजना गरिएको छ।
यो खास को कसको आयोजनामा भएको छ यहाँ कार्यक्रम?
यहाँ चाहिँ विशेष गरेर यहाँ विभिन्न संस्थाहरू छ, त्यसमा पनि सामुदायिक प्रहरी भयो, वृत्त नयाँ बानेश्वर भयो, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू भए, अनि यहाँ अन्य जति सङ्घ संस्थाहरू छ यो क्षेत्रका सबैको चाहिँ यस्तो साझा कार्यक्रम हामी गर्दै आएका छौँ र यसलाई निरन्तरता दिँदा चाहिँ अझ प्रभावकारी हुँदो रहेछ र त्यसैको निरन्तरता हो यो।
अलि बिस्तारै अलि बिस्तारै।
राम्रो कामको लागि चेतना सबभन्दा ठुलो कुरा हो र चेतनाबाटै मान्छेमा चाहिँ एउटा रूपान्तरण हुन्छ र सामाजिक रूपान्तरणको लागि र आफू असल बन्नको लागि यस्ता चेतनामूलक कार्यक्रमहरूले निकै नै प्रभाव परेको छ र जुन किसिमको विकृति समाजमा हुन्थ्यो त्यो चाहिँ अलिकति नियन्त्रित भएको हामीलाई महसुस भएको छ। सम्पूर्ण आम नागरिकहरूलाई, टोलवासीहरू सबै जति संस्थाहरू छ सबैलाई यो यस्ता चेतनामूलक कार्यक्रमहरू निरन्तरता होस् र हाम्रो आउने पिँढीहरू पनि एउटा सुयोग्य, असल र सक्षम नागरिक बनोस् भन्ने कामना दिन, शुभकामना दिन चाहन्छु।
हस्।
म गोविन्द गौतम, समाजसेवी, लायन्स क्लबको उपाध्यक्ष पनि हो र आज यो लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रममा सहभागी भइरहनुभएका छ विभिन्न सङ्घ संस्थाहरू र खास गरिकन आज यो वडाको समन्वयमा अन्तर्राष्ट्रिय लागु औषध दिवसलाई एउटा भव्य र सफल बनाउनको लागि आम नागरिकहरूलाई, वडावासीहरूलाई सचेत गराउनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। र हामीले जब यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ, यस्ता कार्यक्रमहरूले मानिसमा एक किसिमको सकारात्मक धारणा, सकारात्मक विचारहरू आउने गर्दछ र समय समयमा यस्ता कार्यक्रमहरू गर्दाखेरि आफ्नो परिवारका सदस्य मात्र होइन, छरछिमेकमा के भइरहेको छ र कसले त्यस्ता लागु औषधहरू प्रयोग गरिरहेका छन् र त्यो लागु औषध प्रयोग गर्नेहरूलाई पनि कसरी सुरक्षित तवरले उहाँहरूको सहज बाहिर निकाल्नको लागि कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने बारेमा पनि यसले राम्रो सन्देश दिनेछ र यस्ता कार्यक्रमहरू बेला बेलामा गर्दै जाने हो भने वास्तवमा एउटा समाज सुन्दर, स्वच्छ र हामीले स्वस्थ जीवनशैली जिउनको लागि पनि यसले मद्दत गर्नेछ। परिवार, समाज र राष्ट्रलाई उन्नति गर्न, प्रगति गर्नलाई पनि यस्ता कार्यक्रमहरूले थप मद्दत पुर्याउनेछ। यसले पक्कै पनि थोरै भए पनि राहत महसुस गर्नुभएको छ र जो दुर्व्यसनीमा हुनुहुन्छ, जो लागु पदार्थ प्रयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि यसले झकझक्याउने काम गर्छ। कतै म मेरो आफ्नो जुन मूल स्वभाव हो त्यो मूल स्वभावबाट बाहिर गएको त छैन भन्ने बारेमा उहाँहरूलाई पनि झकझक्याएको छ र उहाँहरूलाई आफ्नो स्व ऊर्जातर्फ जागृत गराउन, आफ्नो खास मूल तत्त्वतर्फ आकर्षित गर्नलाई पनि यसले सकारात्मक भूमिका खेलिरहेको छ। र समाजमा जब हामी अगाडि बढ्दै जान्छौँ, यसरी सामूहिक कार्यहरू गर्दै जाँदाखेरि यसले व्यक्ति स्वयंलाई र टोल परिवारलाई पनि यसले मद्दत पुर्याइरहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ विभिन्न सङ्घ संस्थाहरू स्वस्फूर्त रूपबाट उहाँहरू सहभागी भइराख्नु भएको छ र जहाँ जहाँ दुर्व्यसन जस्ता कुराहरू भइरहेका छन् त्यहाँसम्म भने हामीले यो सन्देश पुर्याउनु छ र त्यहाँ व्यक्ति र समुदाय र जनप्रतिनिधिहरूलाई पनि सँगसँगै इन्भल्भ गराएर हामीले उहाँहरूलाई दुर्व्यसनबाट बाहिर निकाल्नको लागि, समाज एउटा सुन्दर समाज निर्माण गर्नको लागि यस्ता कार्यक्रमहरूले थप मद्दत गर्नेछ, जनचेतना बढाउनेछ र स्वस्फूर्त रूपबाट आफूले आफैलाई जागरुक गराएर गलत काममा होइन, समाज निर्माणको लागि, समाज व्यवस्थापन गर्नको लागि र राष्ट्रमा एउटा सद्बुद्धि र सद्विचारहरू अगाडि बढ्न सकोस् भनेर पनि यस्ता कार्यक्रमहरूले प्रेरणा दिनेछ। हस्, thank you.
यो वर्षमा एक दिन निकालिएका यस्ता कार्यक्रमहरूले के त्यति प्रभाव पार्छ र?
होइन, यो वर्षमा निकाल्ने कार्यक्रमहरूले पनि एउटा छुट्टै सन्देश चाहिँ दिन्छ र यो मात्रै होइन कि वर्षमा एकपटक यस्ता कार्यक्रमहरू गरेर त्यति धेरै लाभ त हुँदैन, तर पनि मानिसहरूमा एक किसिमको जो निधाइरहेका हुन्छन्, थाहा नपाइकन निधाइरहेका हुन्छन्, त्यस्ता मानिसहरूलाई बिउजाउनको लागि यसले प्रेरणा दिनेछ र अरूलाई पनि यो समयमा यस्ता कार्यक्रमहरू भएका थिए। यो अन्तर्राष्ट्रिय लागु औषध दिवस दुर्व्यसनलाई हटाउनको लागि जुन अन्तर्राष्ट्रिय स्तरबाट नै पहल र प्रयत्न भइरहेको छ र त्यसप्रति समाज, व्यक्ति, समाज र राष्ट्र नै जागरुक हुँदाखेरि सबैलाई एउटा सकारात्मक सन्देश दिन्छ र सही मार्गमा आफ्नो अभियान अगाडि बढाउनको लागि र समाजमा जुन व्यक्तिहरू छन् ती व्यक्तिहरूको एउटा आशा, उत्साह र उमङ्ग जगाउनको लागि पनि यस्ता कार्यक्रमहरूले थप टेवा पुर्याउनेछ।
Good morning all of you. My name is Ahana Dhamala from class grade 8 and मेरो स्कुलको नाम चाहिँ आशा बोर्डिङ स्कुल हो। हामीले चाहिँ यो लागु सेवन पदार्थ नगरौँ भन्नेमा चाहिँ लिएका छौँ र हामीले कसैले पनि लागु सेवन नगरौँ भन्ने म आशा गरेको छु। धन्यवाद। यही सन्देश दिन्छु, हजुरले भोलि पर्सि हजुरहरूको फ्युचर हेर्नुपर्छ होइन। यो हाम्रो विद्यार्थीले पनि, यो विद्यार्थीले नै यस्तो लागु सेवन नगरौँ भनेर हामीले यो हाम्रो यो स्कुलबाट कार्यक्रम राख्नु भएको हो र विद्यार्थीले पनि प्लिज लागु सेवन पदार्थ चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म गायत्री आचार्य, म सहरी स्वास्थ्य स्वयंसेविका पनि हुँ। आज अन्तर्राष्ट्रिय लागु औषध दिवस हामीले मनाइरहँदा हरेक घरमा, हरेक टोलमा बच्चाहरू र उमेर पुगेका पनि बिग्रेर लागु औषधमा फसिरहेका छन्, दुर्व्यसनमा फसिरहेका छन्। यसले एउटा सन्देशमूलक काम त गर्छ, तर सुध्रिने र आफू सुध्रिने भनेको आफ्नो घरबाटै हुन्छ, स्कुल कलेजबाटै हुन्छ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय स्तरबाट नि यो लागु औषध राम्रो होइन, योबाट बच्नुपर्छ र यसलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने अभियानको लागि आज हामी सामुदायिक प्रहरी, टोल टोल वडा, हामी स्वयंसेविकाहरू अनि हामी क्लिनिकबाट हामी यसरी आएका छौँ। किनभने यसले गर्दा कमसेकम सन्देश पुगोस्, यो हामीले राम्रो काम गरेका छैनौँ, हाम्रा बच्चाहरू दुर्व्यसनमा फसिरहेका छन्। दुर्व्यसन बच्चाहरू फस्दाखेरि त्यो औषध लागु औषधको कारणले गर्दा पढाइ अनि आफ्नो उद्देश्य सबै बिग्रिरहेको छ। त्यसैले गर्दाखेरि योबाट बच्नलाई घर घरमा र यो सन्देशमूलक कार्यक्रमले बच्चाहरूलाई सुधार होस् र अभिभावकलाई पनि सुधार होस्, अभिभावक पनि चेतनशील हुनुहोला भनेर आज हामी यसरी हिँडेका छौँ। र लागु औषध एकछिन त रमाइलो हुन्छ, तर त्यसले घर, परिवार, समाज, सबै इष्टमित्र सबैलाई नराम्रो बनाइरहेको हुन्छ। त्यसैले गर्दा योबाट बचौँ र सबैलाई बचाउँ। टोल छिमेकका बच्चाहरू पनि यदि बिग्रेका छन्, त्यस्तो भइरहेको छ भने नि जिम्मेवारी हाम्रो हुन्छ, हामी मानव हो, हामीले बचाउनु पर्ने हुन्छ। त्यसैले गर्दा बचाउने र बच्ने ठाउँहरू पनि नहुनु, लागु औषधमा फसिसके पनि बचाउने पनि माध्यम छ, बचाउने पनि ठाउँ छ। त्यसैले गर्दा बचाउनुभन्दा पनि आफूले पहिला त्योमै हामी संलग्न हुन सकेनौँ भने, त्योबाट हामी अलग्ग भयौँ भने हामी राम्रो, समाज राम्रो, घर राम्रो, टोल राम्रो हुनेछ भन्दै अन्तर्राष्ट्रिय लागु औषध दुर्व्यसन बाट चाहिँ एकदमै टाढा र निर्मूलै पराउने हामीले टोल, महानगरपालिका, देशबाट राम्रो भएर बनोस् भन्दै हार्दिक स्वागत के अरे धन्यवाद दिन चाहन्छु र यो शुभकामना दिन चाहन्छु।
कार्यक्रमहरू होइन वर्षमा एकचोटि गरेर के लागु औषध हामीले नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, निर्मूलै हुन भनेको निर्मूलै हुन्छ भन्ने त होइन, तर पनि यसले सन्देश पुर्याउँछ र यो काम हामीले जुन गर्दैछौँ यो कुरो त गतिलो होइन रहेछ, मेरो बच्चा फसिरहेछ, मेरो परिवार फसिरहेछ, यसलाई योबाट बचाउनलाई हामीले अनेक अहिले विभिन्न ठाउँ छन्, यसबाट बच्नुपर्छ, बचाउनुपर्छ भन्ने हुन्छ। र लागु औषधमा कहीँ अलिअलि मात्रै फसेको छ भने तुरुन्तै बचाउन सकिन्छ र धेरै छ भनेदेखि त्यसलाई एउटा सेन्टरमा लगेर राखेर चाहिँ उसलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ। र त्यो अवस्था त्यो वर्षमा एकचोटि मात्रै गरेर यो राम्रो हुन्छ, यो सफल हुन्छ भन्ने होइन, सिर्फ सन्देशमूलक हो। योबाट यो यस्तो कुरो हुँदैछ है, तपाईँहरू सचेत भएर बस्नुहोस् भन्ने सन्देश मात्रै हो। एक वर्षमा एकचोटि आएर त कहाँ हुन्छ र, हामीले दिनदिनै खानुपर्छ, वर्षमा एकचोटि खाएर पुग्ने पनि होइन खाना पनि। तर यो लागु औषध भनेको पनि हेर्नु, यसलाई चाहिँ हामीले सन्देश दिने मात्रै हो, गर्ने र गराउने परिवार र स्कुल हो।
यो विशेष गरी यो तपाईँको चाहिँ लागु पदार्थ मान्छेहरूले चाहिँ दुई तिन किसिमले चाहिँ लागु पदार्थ युज गरेका छन्। एउटा सबैभन्दा चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ मान्छेको बेरोजगार हो, तपाईँको चाहिँ रोजगार नभएर मान्छे बेरोजगार भयो, टाइम हुन्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ मान्छे कुलतमा लाग्ने भए। त्यो कुलतमा भनेर चाहिँ मान्छेले विभिन्न किसिमको पहिला तपाईँको चाहिँ मान्छेले चुरोट खान सिके, त्यसपछि तपाईँको चाहिँ बियर खान सिके, त्यसपछि तपाईँको चाहिँ मान्छेले गाँजा खान सिके। तपाईँको चाहिँ तर एउटा के भने अब अहिले त तपाईँको फेसनकै जस्तो रूपमा पनि आयो। पहिला पहिला तपाईँको चाहिँ केटा मान्छेहरू मात्र, पुरुषहरू मात्र युज गर्थ्यो नि, अहिले त तपाईँको चाहिँ विद्यार्थी स्कुलदेखि नै तपाईँको त्यो युज गरेको देखिन लागेको छ। त्यसले गर्दाखेरि तपाईँको यो समस्यालाई समाधान गर्नको लागि तपाईँको चाहिँ बेरोजगार समस्या समाधान गर्नु पर्यो। अर्को कुरो तपाईँको चाहिँ बाउआमाले पनि तपाईँको छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ फ्री छोडिदिएको छ। तपाईँको आफ्नो छोराछोरी के गरिरहेको छ भने तपाईँ चाहिँ केयरलेस गर्ने, छोरा तपाईँको चाहिँ कोठामा बसेर तपाईँ चुरोट खाइरहेको छ कि गाँजा खाइरहेको छ कि बियर खाएर आइरहेको छ कि जाँड रक्सी खाएर आइरहेको छ कि तपाईँको त्यसो चाहिँ पुरै केयरलेस भएको छ। अर्को कुरो परिवारसँगै बसेर तपाईँको चाहिँ ड्रिङ्क्सहरू गर्ने, तपाईँको चाहिँ बर्थडेहरू, तपाईँको चाहिँ म्यारिज एनिभर्सरीहरू सेलिब्रेट गर्दाखेरि ए बुवाले आज तपाईँको चाहिँ बियर खानुहुन्छ, सँगै खानुहुन्छ भने मैले चाहिँ तपाईँको चाहिँ साथीभाइहरूसँग बसेर किन नखाने भनेर तपाईँको बिस्तारै बिस्तारै हेबिचुअल हुँदै गयो तपाईँको चाहिँ त्यस्तो कुलतमा लागेका छन्। तपाईँको चाहिँ आज तपाईँको चाहिँ चुरोट खायो, भोलि गाँजा खायो, पर्सि जाँड रक्सी खायो, अनि तपाईँको चाहिँ अरू लागु पदार्थहरू तपाईँको चाहिँ जस्तो अनि औषधि पसलमा पनि तपाईँ खुलेआम तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ अब त्यो लागु पदार्थ तपाईँको चाहिँ बच्चाहरूलाई तपाईँको चाहिँ त्यो झुलाउने एकदम नसालु तपाईँको चाहिँ औषधिहरू बेचिरहेको छ। अब त्यो हामी पनि त्यसलाई बेला बेला मोनिटरिङ गरिरहेको छौँ, कन्ट्रोल गरिरहेको छ। र यसको प्रमुख समस्या भनेकै बेरोजगार हो। राज्यले चाहिँ तपाईँ चाहिँ यो बेरोजगार समस्या समाधान गर्न चाहिँ तपाईँको चाहिँ एकदम तत्पर भएर लागि पनि रहेको छ, लाग्नु पनि पर्छ। र वडाले पनि तपाईँको चाहिँ त्यस्तो तपाईँको चाहिँ बेरोजगार कुलतमा लागेका युवाहरूलाई तपाईँको चाहिँ एउटा सामाजिक चेतना जगाउने उद्देश्यले चाहिँ तपाईँको चाहिँ खेलकुदका काम तपाईँको चाहिँ सामग्रीहरू उपलब्ध गराउँदै आइरहेको छ। तपाईँको चाहिँ व्यायामशालामा पठाउने, तपाईँको चाहिँ व्यायामशालामा चाहिँ तपाईँको चाहिँ पैसा भएन भने निःशुल्कको लागि पनि तपाईँको सिफारिस गर्दै आइरहेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ कुन किसिमले तपाईँको चाहिँ त्यो लागु पदार्थ दुर्व्यसनमा फँसेका युवाहरूलाई चाहिँ तपाईँबाट एउटा सजग, सचेत र एउटा असल नागरिक बनाउन सकिन्छ, त्यतातिर हाम्रो वडाको ध्यान पनि तपाईँको चाहिँ आकर्षण भइरहेको छ र हामीले त्यस्तो काम गर्दै आइरहेका छौँ।
नमस्कार, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा सदस्य म अशोक केसी। आज यस हाम्रो यो ड्रग्सको विरुद्धको अभियानमा हामी सबजना समाजलाई एउटा सन्देश दिनको लागि हामी जुटेका छौँ। अहिले समाजमा यस्ता ड्रग्सको धेरै नै समस्याहरू आइपरेको छ। अवश्य नै यसले केही न केही कुनै न कुनै ठाउँमा त यसले पुऱ्याउँछ नै, मद्दत पुऱ्याउँछ। किनभने अवेरनेस कार्यक्रमहरूले केही न केही ठाउँमा भूमिका खेलेकै हुन्छ। अहिलेको समाजमा अहिले जताततै यो लागु औषधको बिक्री युवाहरूमा देखेको कारणले यस्ता ठाउँहरूमा आएर, अझ विशेष यस्ता ठाउँहरूमा आएर यस्ता प्रोग्रामहरू गर्दाले यसले पक्कै पनि राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्छ। यस्ता कार्यक्रमहरू वडाले मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा लागेर यस्तो अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ र बच्चाहरूलाई, यङ केटाहरूलाई भन्दा पनि उहाँको प्यारेन्ट्सहरूलाई यस्ता प्रोग्रामहरू गऱ्यो भने बढी इफेक्टिभ देखिन्छ। प्यारेन्ट्सहरूलाई आफ्नो बच्चा कसरी कुन हालतमा आइरहेको छ, कस्तो अवस्थामा आइरहेको छ, उसको गतिविधि के छ, मुख्य भूमिका प्यारेन्ट्सको हुन्छ। र स्कुलमा, स्कुल कलेजमा हुन्छ भने मुख्य भूमिका प्यारेन्ट्सको हुन्छ। र यस्ता कार्यक्रम एक दिन मात्रै गरेर हुँदैन, यस्ता कार्यक्रमहरू बारम्बार गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ वडाले पनि अवश्य नै सहयोग र साथ दिनेछ। स्थानीय सरकार भनेको यो गार्जेन हो, अवश्य नै उहाँको ठुलो भूमिकै हुन्छ। तर सधैँ चाहिँ नि आफ्नो बच्चा आफ्नो प्यारेन्ट्ससँग बेलुका नजिक हुने भएको कारणले बच्चाहरू कुन अवस्थामा आइरहेको छ, कस्तो अवस्थामा छ, बच्चाको हिजोको र आजको बिहेवमा कतिको चेन्ज छ, त्यो कुरा चाहिँ नि प्यारेन्ट्सले पनि वाच गर्नुपर्ने भएको कारणले प्यारेन्ट्सको नै उत्तिकै भूमिका हुन्छ। अवश्य नै गरिरहेको छ। यस्तो अनुगमनहरूमा हामी लागिरहेका छौँ, खटिरहेका छौँ। कति ठाउँहरूबाट हामीले समातेका पनि छौँ।
र यो नगर प्रहरीहरूको सहयोगमा साथमा यस्ता कार्यहरू हामीले गरिरहेकै छौँ। यसको लागि यो र्याली मात्रै एउटा पर्याप्त छैन, अरू अरू कार्यक्रम पनि गर्नुपर्छ। यसको लागि बजेट छुट्याएर यसको लागि भिन्दै एउटा बजेट छुट्याएर पनि हामीले काम गर्न सकिन्छ र यो गर्ने हामीले पनि गरिरहेको छौँ। वडामा हामीबिच सहमति पनि भइरहेको छ। अब मेन भनेकै युवा शक्ति हो। युवा शक्तिहरू यसरी ड्रग्समा लाग्दाखेरि देशको पनि एउटा यो सम्पत्ति, राज्यको सम्पत्ति नै नष्ट हुने भएकोले यसो चाहिँ हामी अरूमा भन्दा बढी यसमा चाहिँ हामीले फोकस गरिरहेको छ।
मेरो नाम चाहिँ शोभा गिरी हो। मेरो घर चाहिँ शान्तिनगर हो, वडा नम्बर 31 मा पर्छ। आज चाहिँ हामी अन्तर्राष्ट्रिय लागु औषध विरुद्धको चाहिँ यो दिवस मनाइरहँदाखेरि हामीले हाम्रो देशमा चाहिँ एकदम धेरै अहिले बोर्डर खुल्ला भएको कारणले गर्दा होला होइन, एकदमै लागु औषध चाहिँ नि वृद्धि भएर धेरै बालबालिकाहरू चाहिँ नि अप्ठ्यारो अवस्थामा परिरहेको अवस्था छ। यसको लागि राज्यले पनि केही गरिदियोस्, राज्यले पनि केही जनचेतनामूलक कार्यक्रमहरू ल्याएर बालबालिकाहरूलाई सुधारतर्फ लगोस् भन्ने हाम्रो चाहना छ। होइन, यो वर्षमा एक दिन गरेर पार्दै पार्दैन, यो त बेला बेलामा गाउँ गाउँमा सहरमा जुनसुकै कुना पनि गर्नुपर्ने अवस्था छ, अनि मात्र निराकरण गर्न सकिन्छ। राज्यले चाहिँ नि हाम्रो खुल्ला बोर्डर छ होइन, यो खुल्ला बोर्डर नियन्त्रण गर्नु पर्यो र एकदमै राज्यबाट चाहिँ नि द्रुत गतिमा यस्ता युवा लक्षित कार्यक्रमहरू यो दुर्व्यसनबाट चाहिँ भविष्य कस्तो हुन्छ, यो दुर्व्यसन गर्यो भने चाहिँ परिवार कसरी नाश हुन्छ, यस्ता विषयमा चाहिँ एउटा समुदाय स्तरमै समुदाय स्तरमै उच्च किसिमको कार्यक्रमहरू आयोजना गरेर यो जनचेतना मात्र सकिँदैन, किनभने यो हाम्रो देशमा बेरोजगारी एकदम धेरै फैलिएको छ, धेरै शिक्षित युवाहरू चाहिँ नि एकदम वितृष्णा फैलिएको छ, शिक्षित युवाहरूलाई रोजगार छैन। त्यसको लागि राज्यले सबैभन्दा पहिला यो दुर्व्यसन हुनुको कारण नै बेरोजगार हो र एउटा देखासेखी पनि यो बढी पश्चिमी संस्कृति पनि भित्रेको कारणले पनि यो भएको हो जस्तो लाग्छ मेरो विचारमा। त्यसकारण यो बेरोजगारलाई समस्या समाधान गर्न राज्यले पहिलो कदम चाल्नुपर्ने स्थिति देखिएको छ, अनि मात्रै यो दुर्व्यसन हट्न सक्छ भन्ने मलाई लाग्छ। यो युवाहरूलाई कुनै प्राविधिक किसिमको तालिमहरू दिएर उहाँहरूलाई रोजगारमूलक कार्यक्रमहरूको तालिम दिएर रोजगारमा आबद्ध गराउनु पर्यो, युवाहरूलाई समेट्नु पर्यो। राज्यले के कस्तो किसिमको कार्यक्रम दिँदा युवाहरू चाहिँ नि हाम्रो देशका यस्ता चाहिँ यो देश जोगाउने युवा हो नि त, युवालाई चाहिँ हामीले कसरी जोगाउन सक्छौँ भनेर राज्यले एउटा नियम कानुन मात्र बनाउने, लागू चाहिँ नगर्ने, यो त राम्रो भएन। देशका जनताहरूलाई चाहिँ कसरी हामीले सक्षम बनाउन सक्छौँ भनेर एउटा लक्षित युवा लक्षित कार्यक्रमहरू ल्याएर युवालाई रोजगारमूलक कार्यक्रमहरू ल्याएर त्यतातिर लैजानु पर्यो, युवाहरू समेट्नु पर्यो त्यतातिर, अनि मात्रै दुर्व्यसन रोकिन सक्छ। सकिँदैन, एकदमै कमजोर बजेट आएको छ। यो भनेको युवालाई अझै वितृष्णा फैलाउनु हो, यसबाट रोकिनुपर्छ। राज्यले यो संस्करण गर्नुपर्छ, यसलाई यो चाहिँ बदल्नुपर्छ र नयाँ किसिमको बजेट ल्याएर अलिकति युवा लक्षित किसिमको कार्यक्रम ल्याउनुपर्छ। यो जरुरी छ, होइन भने हाम्रो देश युवा रहित देश हुनेछ, बुढा र बालबालिका मात्र यो देशमा रहनेछन्, यो बुढाबुढीको देश रहनेछ, यो देश कुनै पनि बेला अरूले आक्रमण गर्ने स्थितिमा रहनेछ। त्यसकारण यो युवा लक्षित कार्यक्रम ल्याएर युवालाई जोगाउँ, देश बनाउँ भन्ने अभियान ल्याउनु एकदम अति आवश्यक छ।
हेपा हेपै गर्छन्। पहिले त जानुपर्छ नि स्कुलमा। मलाई पढाउन नसक्ने भए, राम्ररी पाल्न नसक्ने भए किन पाएको? किन बोर्डिङ स्कुलमा हाले? सरकारी स्कुलमा हाल्दा भए भइहाल्थ्यो नि।
यो छोराको यत्रो बिल आइसक्यो, कहिले तिर्ने हो अब?
तिरौँला नि पछि।
पछि पछि भन्दा भन्दै 2 वर्ष परिसक्यो। अब यस्तै पाराले हो भने त तपाईँको छोरालाई पनि स्कुलबाट निकाल्न बेर छैन।
मैले काम नखोजे र काम खोजेको थियो नि, अस्तिको साउले नि धोका दिएर गइहाल्यो, के गर्ने त अब?
घरमा यहाँ यत्रो खर्च छ, न आफूले काम खोज्नु छ न मलाई काम गर्न दिनु छ। मलाई काम गर्न दिएको भए यहाँ महिनामा 8-9 हजार आइहाल्थ्यो नि, यतिले त घर खर्च चल्दैन थियो।
कहीँ मैले कमाएको खान्छु, अब म भोलिदेखि काम गर्न गएँ।
जानु जानु, हजुर जानु काम खोज्नु, अनि गएर त पनि पढ्नु बस।
तिमी गर तिर।
बाबु
फुर्सद छैन क्या त्यति। हामीलाई त स्कुलले इन्फर्मै गरेको छैन। दिन्छ त नि, जहाँ पनि हजार त हो नि, सम्पत्ति कमाएकै यसको लागि हो। राम्रो ठाउँमा मास।
नमस्ते दाइ, कहाँनिर आउनु?
नमस्ते, म त यसो पसलतिर गएर आएको।
अनि हालखबर के छ त दाइ?
केही छ, तिम्रो?
मेरो त ठिकै त भन्नु पर्यो नि दाइ। घर आछस् नि किचकिच गर्ছি अनि पैसा मागेमै गर्छ, अनि छोराको बिल आएको छ, यसो काम खोजिदिनु पर्यो दाइ।
आए त भनिदिइहाल्छु नि तिमीलाई।
हुन्छ दाइ, अलि चाँडै खोजिदिनु है।
ल ल। के बसिस् तँलाई आज?
घरमा आमा बाउ झगडा खेले खेलै गर्छन्, न घरमा पैसा छ, मेरो त यस्तै छ भने तेरो चाहिँ बरु के भयो?
मेरो नि त्यस्तै छ, परिवार पिता होइन, सबजना बिजी बिजी हुन्छ, के गर्ने त?
मसँग त्यो एक्लो बनाएको साथी छ हो, म तँलाई गरेरै देखाउँछु नि, यता आइज न।
चुरोट?
तैँले चाहिँ कसरी चिनिस् त?
बाबाले बेला खानुहुन्छ घरमा, कहिले काहीँ मम्मीले पार्टीहरूमा खानुहुन्छ।
तँलाई यति नै खान आउन्न? पहिला सुरु यो तान, त्यो पछि बाहिरको हावा तान, अनि बल्ल छोड्न। यसरी कहाँ? यसलाई गतिलो कुरा त केही आउँदैन यार, राम्रो सिके। यसो गर्ने गरेर फुक्ने क्या, सिकिहाल्यो नि।
हजुर।
तिमीले त्यो इन्स्टामा फोटो राखेको थियौ नि, के भेट खाएको वाला?
कुन फोटो? ए अँ,
त्यो मलाई अति कुल लागेको थियो।
ए हो र, मैले पनि दाइहरूले खाएको देखाएको थिएँ अनि मलाई पनि कुल लागेको थियो, अनि त्यो तिमी जस्तो केटीहरूलाई पनि कुल लाग्दो रहेछ, त्यही भएर त खान्छु नि।
अनि त्यो त महँगो पर्छ होइन र?
अँ, महँगो त पर्छ।
अनि यति धेरै पैसा कहाँबाट लिएर आउँछौ त?
बुवा आमालाई बहाना बनाएर ल्याउँछु, कहिले साथीको बर्थडे छ, कहिले स्कुलमा मागेछ भन्दै पैसा माग्छु अनि खान्छु।
लिएर आइस् त सामान।
लिएर आएको छु नि।
यो हो नि त मेरो भाइ भने, त्यही भएर त तँ मेरो भाइ हो।
अफिसमा काम गर्दा गर्दा दिक्क लागिस्यो। एक दिन त रमाइलोको लागि घुम्न जाऊँ न।
हुन्छ नि त, बच्चाहरू स्कुल गएको बेला टाइम मिलाएर जान्छ।
कस्तो छाडा बच्चा बच्चीहरू विद्यालय जाने भन्दैन पनि चुरोट तान्दै बसिरहेछन्, छ्या।
त्यही त भने, अहिलेका बच्चाहरू त कति बिग्रेका, बाबुआमाले पनि संस्कार सिकाउँदैनन् कि स्कुलमा आए पनि मतलब छैन जस्तो छ। मध्ये दिउँसोमा पढ्नुको सट्टा चोक चोकमा डुलेर चुरोट खाँदै बसिरहन्।
जान्नु जान् तिनीहरूलाई संस्कार, स्कुल पढ्ने बच्चाले चुरोट खाएर हुन्छ, बिग्रे भनेपछि हिँडेन।
भयो, पर्दैन, न हाम्रो छोराछोरी हो न हाम्रो आफन्तको छोराछोरी, हामीलाई के मतलब, जाऊँ।
आइदियो।
सबैजना सन्चै हुनुहुन्छ? आज त शिशिर नै क्लासमा आउनु भएछ त। आज हामी पाठ
है त। लागु पदार्थ दुर्व्यसन भने के हो भनेर?
मलाई थाहा छ म्याम, चुरोट खाने।
के हो?
म्याम, रक्सी खाने।
हो, चुरोट, रक्सी, गाँजा, हुक्का, आजकल त झन् भेप, के के हो?
आज बेलुका तरुल पनि खानुपर्छ है।
शिशिर, पढाइमा ध्यान देऊ, कहिले एब्सेन्ट हुन्छ?
होइन म्याम, पढिरहेको छु।
हो, यस्तो कुराहरू सेवन गर्ने र यस्तो कुराको लत लागेपछि यो बिना बाँच्न नसक्ने त्यस्तो परिस्थितिमा पुगिसक्नेलाई चाहिँ लागु पदार्थ दुर्व्यसन भनेर भनिन्छ। यहाँ कसैको आफ्नो परिवार कसैले चुरोट रक्सी खानुहुन्छ कि हुँदैन?
मेरो घरमा खानुहुन्छ म्याम।
अनि खाएपछि घरमा केही हुन्छ कि नै?
बाबा मम्मीको झगडा पर्छ।
त्यस्तै यस्तो कुराहरूको सेवन गरेपछि समाजमा नकारात्मक असर, जहिले झगडा हुने, त्यस्तो भयो भने हाम्रो समाजमा नि असर पर्छ र आफ्नो घर परिवारमा पनि उनीहरूलाई एकदमै मानसिक असर परेको हुन्छ। त्यसैले हामीहरूले यस्तो सेवन गर्नु हुँदैन। बेल पनि लाग्यो, सबैजना यो पाठ राम्रोसँग पढेर आयो है, भोलिको क्लासमा डिस्कस गरौँला। Thank you.
ल केटा हो, अब सबैजना जङ्सनमा भेट्ने।
तिमी पनि आऊ है।
मम्मीले घरमा कुटिरहेको हुन्छ।
सबैले आफ्नो आफ्नो सामान लिएर आउँछ नि। अरे भने सबै लिएर आउँछन्।
के हो यो चाहिँ के हो नि?
हो, यो त लास्ट महँगो पर्छ भने अस्ति होइन चोकमा के एउटा अङ्कलले यो सामान पुऱ्याइदिए, म तँलाई 2000 रुपियाँ दिन्छु भन्यो, मैले सामान पुऱ्याइदिएँ, 2000 रुपियाँ दियो। त्यसको लिएर भाइ, यसले यो खाइसकेपछि त भाइ दुनियाँ अर्को हुन्छ भने। यसलाई हुन्छ नि पहिला सुरु है यस्तो गर्ने, लगाउने होइन, अनि
खतरा रहेछ त।
अनि यो चाहिँ भित्र हाल्ने, सट्ट पार्ने, टक्क तान्ने, एक सरको दुनियाँ अर्को। यो त यहाँ छ नि त, पैसा दिएपछि लिएर आइदिइहाल्छ नि। तिमी पनि खाऊ हो।
ओइ, तिमीहरू यहाँ के गरिरहेको हो? तिमीहरू यति सानो उमेरमा रक्सी चुरोट गाँजा खान थाले हो? को को छ तिमीहरूसँग भन?
सबैजना छ।
तिमीहरूले यो कहाँबाट ल्याउँछौ?
पसलबाट।
राम्ररी भन भनेको।
लिएर गए पसलबाट हो त, पसलबाट भन्छु नि।
तेरो नाम के हो? हँ? नाम भन भनेको। शास्त्री। फोन नम्बर भन त।
1 2 3 4।
फोन नम्बर भन भन भनेको के?
41 47 47 77।
हेलो, म नेपाल प्रहरीबाट हजुरको छोराले यहाँ गाँजा खाएको भेटाएको छु। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो।
ए हुन्छ हुन्छ।
हस्। ओइ, तेरो नाम के हो?
मेरो नाम शिशिर।
फोन नम्बर भन आमा बुवाको।
98 14 4 खुसी पाउँछ।
Phone number
9 9 9 9 9 9।
9 भन भन भनेको के?
9841627980।
हेलो, म नेपाल प्रहरीबाट हजुर शिशिरको आमा बोल्नु भएको हो। मैले हजुरको छोरालाई यहाँ गाँजा खाएको भेटाएको थिएँ। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो। कुन चाहिँ स्कुलको रहेछ यो? हेलो,
हेलो,
हजुर, निगेटिभ एकाडेमीबाट बोल्नु भएको हो?
हजुर,
मैले हजुरको विद्यार्थी 4जना विद्यार्थीलाई यहाँ गाँजा खाएको भेटाएको छ। हजुर तुरुन्तै यहाँ शङ्खमूल चोक आउनु पर्यो।
के हो र? हस्। हेर्न, त्यो त आयुषा दिदीको छोरा होइन र? हो, अस्ति त खुबै अरूको छोराछोरीको बारेमा के के भन्थे, आज आफ्नै छोराले यहाँ गाँजा खाएर पुलिसले पक्राउ गरेछ। हो, अनि भन्छन् नि, आफ्नो आँखमा हिँडेको भैँसी देख्दैनन्, अरूको आँखमा हिँडेको जुम्रा देख्छन् भनेर यही हो। त्यही त हेर्न त के गर्नु लागेको होइन छोरा, तैँले यो के गरिस् भनेको के? तेरो बाउले त दुःख दिइहाल्यो, अब तँ पनि यस्तो गर्छस्?
बाउ र म त सेम हो बाउ, आऊ अँगालो मारौँ ल।
छोरा, तैँले यो के गरिस्? मेरो विश्वासमा तैँले के गराइस्? हेर, तैँले त्यति बाहिर नै हुर्काएको थिएँ तैँले त, तर तैँले यो के गरिस्?
अझै बुलबुलाइन तेरो छोरालाई।
मैले गल्ती गरेछु। अब भन्नुहोस् तपाईँहरू नै, यिनीहरूलाई कहाँ लाने हो, घर लाने हो कि विद्यालय लाने हो भनेर। हुन्न हुन्न, म त यस्तो विद्यार्थीले विद्यालय सक्दिनँ है। यहाँ आएर हाम्रो विद्यालयको नाम बदनाम गरेको छ। यस्तो स्टुडेन्टलाई हामी स्कुलमा लगेर हुन्छ? झन् हामी स्कुलमा त कोही विद्यार्थीलाई एडमिसनै दिँदैनौँ। हामी पनि यस्तो छोरालाई त घरमा राख्दैन नि।
5 दिनसम्म खाना नखाए पनि के हुने यस्तालाई?
मेरो छोरालाई त्यस्तो नभन्नु न।
अब हजुरहरूले घर पनि नलाने भए विद्यालय, यिनीहरूलाई अब म पुलिस चौकी लिएर जान्छु। ओए हिँड अब।
रोक्नुहोस् त, के गर्न खोज्नु भएको यति सानो बच्चाहरूलाई चौकी लान खोजेर?
यिनीहरूले चोक चोकमा बसेर रक्सी चुरोट गाँजा खान्छन्। अब यिनीहरूको परिवारले न घर लाने न विद्यालय लाने भयो, अब यिनीहरूलाई चोकमा चौकी त लानु पर्यो नि।
नमस्ते नमस्ते। अनि यस्तो सानो बच्चाहरूलाई चौकी ल के ल, यस्तो सानो बच्चाहरूलाई सम्झाएर बुझाएर आफ्नै घरमा राख्नुको सट्टा कहाँ चौकी पठाउन खोज्नु भएको त? यस्तो नि केही आफ्नो दायित्व नि भुलिदिनुहुन्छ भनेको। ल हजुरलाई हजुरको छोरा होइन होला? त्यसो भए भन्नुहोस् त, हजुरले घरमा रक्सी चुरोट खानुहुन्छ कि नै? अनि हजुरले घरमा रक्सी चुरोट खानु हुँदो रहेछ त, अनि हजुरको छोराले चाहिँ के सिक्छ? त्यही सिक्ने होइन? छोराछोरीले कोबाट सिक्ने? आफ्नै आमा बाउबाट सिक्ने हो नि कुरा त। ल ठिकै छ। ल अब हजुरले विद्यार्थीहरू पढाउनु त पढाउनुहुन्छ, तर विद्यार्थीहरू स्कुल नआउँदाखेरि विद्यार्थीहरू कता गएछन्, के गरेका छन्, साँच्चीकै घरमा छन् कि नै भनेर कहिले घरमा फोन गरेर सोध्नु भएको छ अभिभावकहरूलाई?
हामीहरूले त अब विद्यार्थी कहाँ छन् के छन्, स्कुलमा नआएको दिन त हामीले फोन गरेर सोध्छौँ नि। अब स्कुलबाट बाहिर गएपछि को विद्यार्थी कहाँ जान्छ भनेर त त्यो हेर्नु त फुर्सद हामीसँग हुँदैन नि त।
होइन, अब त्यो बाहिरै गएर हेर्नु त भनेको होइन नि, विद्यालयभित्र नै विद्यार्थीहरूको कस्तो हाउभाउ छ, कस्तो साथीहरूसित सङ्गत छ, हजुरहरूले त्यो बुझ्ने कुरा हो नि त। नराम्रो साथीसँग सङ्गत गरेको छ कि राम्रो साथीसँग सङ्गत गरेको छ, विद्यालयभित्र कस्तो व्यवहार देखाउँछ, त्यो त अब हजुर आफूले बुझेर अभिभावकहरूलाई खबर गर्ने कुरा हो नि त। ल ठिकै छ। हजुरहरूले कहिले आफू एकदम जिम्मेवारी नागरिक भएको कहिले दायित्व पुरा गर्नुभएको छ? कहिले बाटोमा बच्चाहरू हिँडे चुरोट खाइरहेको बेला, रक्सी खाएको देखे बेला हजुरहरूले हुँदैन यस्तो गर्नु, यो राम्रो कुरा होइन भनेर कहिले उनीहरूलाई सचेत पार्नु भएको छ? अब एउटा नागरिक भएपछि उनीहरूलाई सचेत पार्नु हजुरहरूको दायित्व पनि थियो नि, खोइ त हजुरहरूले पुरा गर्नुभएको? हजुरले आफ्नो छोराले हजुरसित पैसा माग्दाखेरि किन माग्यो, के कामको लागि माग्यो, विद्यालयबाट मागेको छन् कि नै भनेर कहिले विद्यालयमा गएर सोधपुछ गर्नुभयो? अनि अहिले किन कराउनुहुन्छ त उनीहरूलाई? ल अब सबैजनाले बुझ्नुभयो नि, यसमा बच्चाहरूको कसरी गल्ती देख्नुभयो त? सबै गल्ती अभिभावकहरूकै त छ नि, हो कि नै? अब हजुरले घरमै रक्सी चुरोट खाँदाखेरि आफ्नै छोराले सिक्ला नसिकेको त्यो कुरा अहिले चाहिँ आएर उहाँहरूलाई कराउनुहुन्छ। हजुर आफैले घरमा त्यो रक्सी चुरोटहरू खानु हुँदो रहेछ, हजुरबाट त सिकेको हो छोराले। उसको छोरा हजुरहरूले घरमा झगडा गर्दाखेरि बच्चाको कलिलो दिमागमा कस्तो असर पर्छ कहिले बुझ्नु भएको छ तपाईँले?
अनि तपाईँले नि आफ्नो दायित्व भुल्नु हुँदैन थियो। बच्चाहरूको कस्तो हाउभाउ छ, व्यवहार छ भनेर हजुरले नै बुझ्ने कुरा हो। हजुरहरूले नि उनीहरूलाई बाटोमा देख्दाखेरि उनीहरूलाई रोक्नुपर्ने, सचेत गराउनु पर्ने, खोइ त हजुरहरूले गराउनु भएको?
हो भने म्याम, धन्यवाद म्याम।
हस् ल, हस् हस् हस्, उठ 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 उठ। ल, त्यसैले यस्तो बच्चाहरू बिग्रिनुमा बच्चाहरूको भन्दा पनि ठुलो हजुर म जस्ता जनता, हामी जस्ता नागरिकहरूको कमी कमजोरी हुने हुँदा हामीहरू सबैले आफ्नो बच्चाहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। यसमा उनीहरूको केही गल्ती हुँदैन। यसमा हजुर म जस्ता नागरिकहरूको कमी हुने हुँदाखेरि हामीले उनीहरूलाई आफैले सचेत गराउनु पर्दछ। यसमा हामी नै कमजोर हुने गर्दछौँ। धन्यवाद।
प्रहरी वृत्त नयाँ बानेश्वर सामुदायिक विकास तथा सेवा समिति एवं सामुदायिक प्रहरी सेवा केही कुरा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस सचेतना र्याली तथा खुल्ला सडक नाटक प्रस्तुति कार्यक्रममा सहभागी वडाध्यक्षज्यू, सामुदायिक सेवा केन्द्रका उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, टोल विकास आलोकनगर टोल सुधार समिति लगायत सम्पूर्ण टोल सुधार समितिका सम्पूर्ण पदाधिकारीहरू, 31 नम्बर वडाका वडा सदस्यज्यूहरू र यस र्यालीलाई सफलताका साथ सम्पन्न गर्न सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू तथा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामी हरेक समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हरेक समयमा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू जुन गर्दै आएका थियौँ, लागु औषध सम्बन्धी अवैध कारोबार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा जुन हामीले आज वडा कार्यालयदेखि सुरु भएको, विशेष गरी अझ यो शान्तिनगर, ओम शान्ति चोक, जागृति नगर हुँदै विशेष गरी हामीले सुकुम्बासी बस्तीलाई फोकस गरेर यही बानेश्वरको बिहानदेखि अहिलेसम्म जो निरन्तरता र सक्रियतापूर्वक जुन सहभागिता यहाँहरूले जनाउनु भएको छ, स्कुलका शिक्षक शिक्षिकाहरूदेखि लिएर स्वास्थ्य स्वयंसेविकाहरू समेत जुन डेङ्गी रोगको नियन्त्रण गर्नको लागि भनेर जुन ब्यानरसहित उपस्थित हुनुभएको छ, मेरिक एकाडेमीका भाइ बहिनीहरूले अत्यन्तै ज्ञानवर्धक जुन सचेतनामूलक एउटा नाटक प्रस्तुति गर्नुभएको छ, पक्कै पनि उहाँहरूले नाटकमा प्रस्तुत गरे जस्तै गरी विद्यार्थी भाइ बहिनी होन् अथवा हाम्रा छोराछोरी भाइ भतिजाहरू बिस्तारै कुनै एउटा साथीको सङ्गतमा लागेर, साथीको लयलयमा लागेर सुरुमा चुरोट सेवन गर्न उसले सिक्ने गर्दछ। लागु औषधको दुर्व्यसनमा परेकाहरू जति पनि छन्, सबभन्दा पहिला सुरुवात उहाँहरूको चुरोटबाटै हुने गर्छ। चुरोटबाट बिस्तारै चुरोटमा गाँजा भर्ने, अनि गाँजाको लेभल बढ्दै गएपछि उहाँहरूलाई गाँजाले पुग्दैन। अघि भाइ बहिनीहरू देखाए जस्तो जुन सेतो धुलो, हेरोइन, कोकिन जस्ता अत्यन्तै असर गर्ने र अत्यन्तै महँगो जुन पाउन दुर्लभ त्यस्ता लागु औषधहरू उहाँहरूले प्रयोग गर्ने, त्यसका लागि आफ्नै घर परिवारमा भएका धन सम्पत्ति चोरी गर्ने र त्यति मात्रै भएन भनेर उहाँहरूले त्यो प्राप्त गर्नका लागि मान्छे मार्न समेत पछि नपर्ने जुन हामीले अनुसन्धानले पनि देखाइसकेको छ। कतै कुनै खुल्ला चौर, कतै झाडी, खोला किनार, मन्दिर पछाडि र त्यस्ता गल्लीहरूमा चुरोट र त्यसैमा गाँजा सेवन गर्दैछन्। साथी सङ्गतिहरू कस्ता छन् भनेर अभिभावकले सदैव ख्याल गर्नुपर्ने हुन्छ। हामीले सुरुकै चरणमा जुन भेट्यौँ भने उहाँहरूलाई सुधार गर्न सक्छौँ, सम्झाउन सक्छौँ, तर व्यवस्था गर्दै अघि हामीले देखिहाल्यौँ नाटकमै, पहिला देखेको अभिभावकले पनि हाम्रो छोराछोरी होइनन् जेसुकै होस् भनेर छोड्नुभयो। पछि त्यही नचिनेका आफ्नो छोराछोरी होइनन् भन्नेहरूकै छोराछोरी पनि तिनीहरूले त्यस्ता साथी सङ्गतिहरूले उहाँहरूलाई पनि त्यही प्रभावमा पारेर आफ्नै छोराछोरी, भाइ भतिजा, भाइ बहिनीहरूलाई पनि त्यही सङ्गतमा पुर्याइसकेपछि अझ त्यसको लेभल बढ्दै गएपछि हामीले सुधार गर्न नसक्ने अवस्था हुन सक्छ। तसर्थ हामी सबै जुन आज विद्यार्थीदेखि जनप्रतिनिधिसम्म, स्वयंसेविकादेखि नेपाल प्रहरीसम्म विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूसहित जुन हाम्रो जो उपस्थिति छ, यस्तै गरी समाजमा देखा पर्ने जुनसुकै प्रकारका यस्ता लागु औषधजन्य पदार्थहरूको प्रयोग हामीलाई देखेमा, शङ्का लागेमा कृपया मैले चिनेको होइन भनेर नछोडौँ, मेरो भाइ भतिजा होइन, मेरो छोराछोरी छैन जेसुकै व्यवस्था नगरौँ। जसले देख्छौँ त्यसलाई न्यूनीकरण गर्नको लागि हामी अग्रसर भएर लागौँ। हामी सचेत नागरिक, आफू मात्रै सचेत होइन, अरूलाई पनि सचेत बनाउने हाम्रो कर्तव्य हो। तसर्थ तपाईँहरूले जहाँ देख्नुहुन्छ आफूले पनि भन्नुहोला र तत्कालै 100 नम्बरमा फोन गरेर यो क्षेत्रमा, यो ठाउँमा लागु औषध प्रयोग गर्दैछन्, विद्यार्थीहरू स्कुल ड्रेसमा बसेर यस्तो खाँदैछन्, त्यति मात्रै भनिदिनु भयो भने तत्कालै प्रहरी आउँछ र हामी तत्कालै तिनीहरूलाई सुधार गर्न सक्छौँ र सुरक्षित समाज, अपराध रहित समाजको जुन परिकल्पना छ त्यो हामी सबै लागेपछि मात्रै पुरा गर्न सक्छौँ भन्दै यहाँहरूबाट सदैव आज जुन र्यालीमा सहभागी, सक्रिय सहभागिता छ, त्यस्तै गरी आज एक दिन मात्रै होइन, जो जसले जहाँ देख्नुहुन्छ त्यही खबर गर्नुहुन्छ र रोक्ने दायित्व पुरा गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
तथा अवैध तस्कर विरुद्ध दिवसको अवसरमा आयोजित काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समिति, काठमाडौँ नेपाल प्रहरी, तिनकुने प्रहरी प्रभाग लगायत यस वडामा अवस्थित विभिन्न सामाजिक सङ्घ संस्थाद्वारा आयोजित यो अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करको विरुद्धमा आज जुन सचेतनामूलक कार्यक्रममा उपस्थित भएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू डिएसपी साहबले भनिसक्नु भएको छ। म एउटै कुरा भनिदिन्छु, तपाईँको चाहिँ यो चुरोट चाहिँ तपाईँको चाहिँ फेसनको रूपमा जाँदैछ। म चाहिँ चुरोट केही पनि खाँदिनँ, चुरोट नखाने मान्छे चाहिँ पाखे भन्दा रहेछन् तपाईँको चाहिँ। त्यसले गर्दा यो चुरोट खाएर तपाईँ मोडर्नाइजेसन हुँदैन। मोडर्नाइजेसन भनेको गलत कुरालाई तपाईँ सुधार गरेर समाजमा रहेको अन्धविश्वास, विकृति, तपाईँको चाहिँ कुरीतिहरूलाई हटाएर एउटा सभ्य शिष्ट समाज बनाउने व्यक्तिलाई तपाईँको चाहिँ मोडर्नाइजेसन भन्छन्। त्यसकारण म मेरो प्यारा भाइ बहिनीहरू जो सुखी नेपाल, समृद्ध नेपाल बनाउने जुन सपना छ, भविष्यको प्राधार छ, यो देशको भविष्य तपाईँहरूको हातमा छ। ती प्यारा भाइ बहिनीहरूलाई वडा समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट के भन्छु भने तपाईँहरू चुरोट नखानुहोस्, चुरोट खाएर कोही मोडर्नाइजेसन हुँदैन। तपाईँहरू राम्रो राम्रो कामहरू गर्नुहोस्, समाजमा भएको विकृति, अन्धविश्वास, कुरीतिहरूलाई हटाएर समाजलाई एउटा सुसंस्कृत, सभ्य र शिष्ट नागरिक बनाउने काममा लाग्नुहोस्। काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समिति र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई सहयोग हुनेछ। तपाईँहरू चाहिँ राम्रो काममा लाग्नुहोस्। वडाले जहिले पनि तपाईँलाई इन्करेज गर्छ, सिप सिक्नुहोस्, गेमहरू खेल्नुहोस्, क्लिन गर्नुहोस्, तपाईँहरूको साथमा वडा कार्यालय रहनेछ। आजको यो कार्यक्रममा उपस्थित भएर हाम्रो यो कार्यक्रम सफल पारिदिनु भयो। आयोजक लगायत सबैलाई चाहिँ तपाईँहरूले धन्यवाद दिँदै फेरि फेरि पनि यस्तो कार्यक्रममा सहभागी हुनुहोस् र पर्सि शनिबार तपाईँको चाहिँ यो सक्षम महिलाले एउटा ठुलो बृहत सरसफाइ कार्यक्रम गरेको छ, त्यसमा पनि उपस्थित गर्नुहोस्। अहिले तपाईँको चाहिँ डेङ्गुको त तपाईँको चाहिँ प्रकोपहरू पनि देख्न लागिरहेको छ। डेङ्गु विशेष गरी फोहोर पानीमा बस्ने र फोहोरमा हुने भए हुनाले हामीले त्यसमा पनि सचेतना कार्यक्रम गर्ने वाला छ पर्सि शनिबार। तपाईँहरू सबैलाई उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको कार्यक्रममा जुन उपस्थित भयो म आयोजकको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै धन्यवाद। आफ्नो सानो मन्तव्य यहीँ। धन्यवाद, नमस्कार।